38 लाख रुपियाँ जुन हामीले सम्झौता गरेका थियौँ काठमाडौँमा गएर, त्यसको स्लाइड हो। त्यसको सँगसँगै हामीले नवप्रवर्धन कार्यक्रमको लागि भर्खर मात्र पाल्पामा गएर हामीले एउटा आइटीको क्षेत्रमा राख्नको लागि सम्झौता भएको थियो, त्यसको एउटा यो नमुना हो। त्यसै गरी हामीले एसियाकै ठुलो मूर्ति निर्माणको लागि कर्की रूपमा गएकोले त्यसको एउटा नमुनाको रूपमा राखेको थिएँ। त्यसै गरी मैले यो नगरपालिकाको संक्षिप्त परिचय भन्न गइनँ। र अहिले सेन्सस 2078मा भएको रिपोर्ट अनुसार जिल्लामा मात्र बस्ने जनसङ्ख्या अक्सर बसोबास 6 महिनाभन्दा बढी बस्ने अक्सर जनता भनेको 43,120 रहेको छ हाम्रो नगरपालिकाको मात्र, त्यो मात्र जानकारी गराएँ। र अहिले जनसङ्ख्या वृद्धि दर माइनसमा गएको छ, 0.01% माइनसमा छ अहिले हाम्रो वृद्धि दर। र हामीले जनप्रतिनिधि आइसकेपछि हाम्रो पहिलो कार्यपालिकाको बैठकबाट 62वटा एउटा नगरपालिकाको 5 वर्ष सोच भनेर पारित भएको थियो, त्यसको संक्षिप्त रूपमा राखेका छौँ र यो हामीले बुक नै तयार हुँदैछ, बुक नै हस्तान्तरण गर्छौँ। मैले यसलाई पढ्न चाहिनँ, हजुरहरूबाटै भएको काम हो। यसमा करिब करिब 90% चाहिँ काम सफल भएको यो उसमा देखिन्छ बुकमा। र विगत 5 वर्षमा हामीले कुल आय 42 करोड 53 लाख 150 रुपियाँ हामीले यो विभिन्न क्षेत्रहरूमा सेक्टरमा थियो भने त्यसको अहिले 79% 33,54,380 रु हजारमा छ यो खर्च गरेका छौँ। र कुल 79% समग्र प्रत्येक वर्षको प्रगति हेर्दा पहिलो वर्ष 97% छ, दोस्रो वर्ष 92% छ, तेस्रो वर्ष 84%, चौथो वर्ष 80% र अहिले 55%, जुन हाम्रो अहिले 2 महिना अझै बाँकी नै छ, 3 महिना भनौँ, 3 महिना बाँकी नै छ। अहिले 55% प्रगति भएकोले अहिले 79%मा समग्र रूपमा गएका छौँ। र यसलाई पाइ चार्टमा देखाएका थियौँ कुन हावामा कति भएको थियो भनेर क्षेत्रगत टोटल आय र टोटल व्यय भनेर गराएका थियौँ। त्यसै गरी योजनागत रूपमा योजना शाखाबाट कार्यान्वयन भएका र अरू शाखाबाट कार्यान्वयन भएकोमा 74मा 601वटा योजना थिए, त्यस्तै 75मा 717, 76मा 612, 77मा 736 र 78-79मा 775वटा योजना थिए भने सम्पन्न हालसम्मको 96%, 93%, 90%, 83 र अहिले रनिङ भएको कारणले गर्दा 43% देखिएको छ योजनाको पार्टमा मात्र हो यो। यसलाई पाइ चार्टमा देखाएका थियौँ हामीले। यसै गरी योजनाहरू प्रत्येक आवकको 1 लाखभन्दा साना कति, 1 लाखदेखि 3 लाखको बिचमा कति छन् र 3 लाखदेखि 5 लाख, 5 लाखदेखि 10 लाख र 10 लाखभन्दा माथिको योजना कति छन् र त्यसको प्रत्येक सेक्टरको प्रगति कति छ भनेर त्यसको हामीले एनालाइज गरेका छौँ। यसलाई म सरस्वती हजुरको देखाउन चाहे प्रत्येक आवकको प्रत्येक क्षेत्र वाइज र यसलाई पाइ चार्टमा पनि देखाएका छौँ। र मुख्य मुख्य उपलब्धिहरू म पढ्न गएँ। नगरपालिकाभित्र वडा नम्बर 1, 2, 3, 4, 9, 10 र 11 वडाका प्रशासनिक भवनहरू सम्पन्न भएका छन्। शान्ति बगैँचा स्तरोन्नति भएको छ। नरपानीमा गङ्गा सरोवर निर्माणको स्तरोन्नति काम भएको छ। त्यसै गरी शहीद स्मृति पार्क, बार्दी खेल मैदान, धार्मिक तथा पर्यटकीय स्थान, अर्घा दरबार र आसपासको करिब 300 घर परिवारलाई खानेपानीको लागि अर्घा मैदान लिफ्ट खानेपानी सम्पन्न भएको छ। त्यसै गरी बार्दी लिफ्ट खानेपानी, नगरपालिकाभित्र रहेका स्वास्थ्य संस्थाको 5वटा भवन सम्पन्न भएका छन्। जिल्ला सदरमुकाम शान्ति बगैँचाको स्तर उन्नति भएको छ। वडा नम्बर 2मा भ्यू टावर सम्पन्न भएको छ। प्रदेश नम्बर 5 कै ख्याति प्राप्त धार्मिक स्थल सुपा देउराली आउने भक्तजनहरूलाई मनोरञ्जन गराउन गङ्गा सरोवरको स्तर उन्नति भएको छ। खरका छाना मुक्त नगरपालिका घोषणा गर्ने योजना अनुसार जस्तापाता खरिद कार्यविधि बनाई 281 जना घर परिवारलाई हामीले वितरण गरेका छौँ। त्यसै गरी अन्तरपालिका जाने पहुँच मार्ग स्तर उन्नति भएको छ। नगरपालिकामा भएको भवन जुन हामीले बसिरहेका छौँ यो भवन सम्पन्न भएको छ।
बढी छ।
जिल्ला समन्वय र नगरपालिकाको संयुक्त लगानीबाट जीर्णोद्धार मावि भवन सम्पन्न भएको छ।
सिटी टावर हान्नु चाहिँ भ्यू टावर नहान्नु।
हस् सर, मैले यसलाई संशोधन गरेँ। प्रदेश सरकारको सन् 2022सम्ममा एक घर एक धारा पुर्याउनको लागि वास प्लान तयार भएको छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाबाट 127 जना तालिम प्राप्त भएका छन् भने 75 जनालाई प्रविधि हस्तान्तरण गरिएको छ। त्यसै गरी हालसम्म अपाङ्गता भएका व्यक्तिहरूलाई 328वटा अपाङ्ग व्यक्तिहरूलाई परिचय पत्र वितरण गरिएको छ। गरिब निर्माण कार्यक्रम अथवा मेरपा लघु उद्यम विकास कार्यक्रमतर्फ हालसम्म 136 जनालाई सिपमूलक तालिम प्रदान गरिएको छ भने 8 जनालाई प्रविधि युक्त हस्तान्तरण गरिएको छ। कोभिडको बावजुद पनि हालसम्म हामीले 30 किलोमिटर नयाँ ट्र्याक चौडा गर्ने काम, 8 किलोमिटर ग्राभेल र करिब 2.5 किलोमिटर गत वर्ष यो सम्पन्न गरेका थियौँ भने करेबाङ र रिटिखोला दुईवटा ट्रस ब्रिज सम्पन्न भएका छन् र अर्को एउटा सम्पन्न हुने चरणमा छ। त्यसै गरी हामीले 1 देखि 12 वटासम्म समग्र 5 वर्षको स्थिति हेर्दा 11.5 किलोमिटर कालो पत्रे गरेका छौँ। त्यसै गरी 44 किलोमिटर ग्राभेल गरेका छौँ भने 168.5 किलोमिटर कच्ची सडकको स्तर उन्नति गरेका छौँ र 5 वर्षभित्र गरेका योजनाहरूको झलकहरू निम्न प्रकार रहेको छ। यो वडा भवन, प्रशासकीय भवनहरू हुन्, यिनीहरू स्वास्थ्य संस्था भवन, त्यसै गरी हामीले गरेको पिच कार्यको झलक, त्यसै गरी ओम कृष्ण गौशालामा निर्माण, त्यसै गरी अर्का भगवती, घोचेखोला कजवे लगायतका निर्माणहरू र जस्तापत्ता खरिदको हो यो। त्यसै गरी शैक्षिक क्षेत्रमा पनि हामीले पाणिनि बहुमुखी क्याम्पसमा यहाँसम्मको भवन हामीले गरेका थियौँ, पछि चाहिँ रङरोगन चाहिँ प्रदेश सरकारबाट गरेको थियो। त्यसै गरी Karebang truss bridge, BP park, Ghorlasi set, Ringdi कुलो, राजुपानी सोलर लिफ्टिङ, भुवनडाँडा खानेपानी, वाङ्लाको जीर्णोद्धार मावि हामी बसेको भवन सँगसँगै वादी समुदायको लागि भवन निर्माणको लागि हामीले जग्गा खरिद गरेका थियौँ र त्यसमा अहिले भवन सम्पन्न भइसकेको छ। सनपा 11 रक गार्डन लगायत कर्मचारीहरूको क्षमता विकास सँगसँगै डम्पिङ साइट स्तर उन्नति, गङ्गा सरोवर ताल स्तर उन्नतिको चित्र, सन्धिखर्क नगरपालिका 1मा गुन्टीखोला प्रतीक्षालय र सँगसँगै हामीले फोहोर व्यवस्थापनको लागि हामीले डम्पिङ साइट गरेको, फोहोर उठाउँदै गरेको र नगरपालिकाभित्रको फोहोर व्यवस्थापनको झलक हो। सँगसँगै हामीले अहिले केन्द्रीय सरकारबाट प्राप्त विशेष अनुदानमा निर्माणाधीन भएको विद्या विनायक आधारभूत विद्यालय सनपा 6 को निर्माण भइरहेको निर्माणाधीन भवन हो। त्यसै गरी नवौँ नगरसभाको झलक सँगसँगै कर दिवसको दिन पहिलो सेवाग्राहीले हामीले सम्मान गरेका थियौँ। यसको सँगसँगै न्यायिक समितिहरू लगायत उपभोक्ता समितिको उही टोलमै गाउँमै गएर गरेको सम्झौताको झलक। यसको सँगसँगै सन्धिखर्क नगरपालिका वडा नम्बर 1 हटारीमा करिब 7 करोडको सम्पन्न लगानीमा निर्माणाधीन रहेको चिस्यान केन्द्रको शिलान्यास सँगसँगै निर्माणाधीन भवनको पनि छ। यस पछाडि निर्माणाधीन कोल्ड स्टोर हालसम्म भएको प्रगति, नगरपालिकाबाट वितरण गरिएको जस्तापत्ता प्रयोग गरी निर्माण भएका घरहरूको झलक हो। त्यसै गरी वास प्लानको अवधिमा लिएको चित्र, त्यसै गरी नगरपालिकाभित्र रहेको हाम्रो स्तनपान कक्ष, नागरिक सहायता कक्ष, दमकल जिल्लामै एउटा मात्र छ, टिप्पर र हात धुने सरसफाइको एउटा झलक थियो। त्यसै गरी अर्का लिफ्टिङ खानेपानीको यो टङ्की लगायत हाम्रो खाँचीकोट मैदान र धर्मपानीको। त्यसै गरी सहरी शासकीय तथा पूर्वाधार आयोजना अन्तर्गत निर्माणाधीन भएका विभिन्न योजनाहरूको झलक हो यो। आंशिक रूपमा राखेका छौँ हामीले, फोटोहरू धेरै थिए तर समय अभावले हामीले कम राखेका छौँ र बुकमा यसको बढी छ। यो हाम्रो सिटी भ्यू टावर सँगसँगै शान्ति बगैँचा सनपा 1, नवदुर्गा भगवती मन्दिर वार्ड नम्बर 9 र हामीले सँगसँगै केन्द्र, प्रदेश र अन्य निकायसँग पनि सम्झौता गरेका छौँ। यो भूमि आयोगसँग सम्झौता गर्दाको अवस्था मेयर साहब, पूर्व प्रशासक अधिकृतज्यू। सँगसँगै हामीले एउटा शैक्षिक क्षेत्रको जनता कृष्ण माध्यमिक विद्यालयमा भएको भवन निर्माण सम्पन्न भएको छ यो पनि। र हामीले केही समाचारहरू पत्रिकाबाट पनि कलेक्सन गरेका छौँ। सन्धिखर्कमा चिस्यान केन्द्र सञ्चालन, त्यसै गरी विभिन्न वादी समुदायलाई सोलर वितरण, सन्धिखर्क नगरपालिका व्यवस्थापन समिति अभिमुखीकरण र त्यसको सँगसँगै प्रदूषण मापन। अर्का मन्दिर 21 फिट अग्लो भगवती मन्दिरको यो सुरुको बनाउँदाखेरि भक्तपुरमै हो। पर्यटकीय स्थल बन्दै नरपानी, प्राथमिकता कृषि र पशुपालनमा। यसै गरी अहिलेसम्म योजना शाखा सँगसँगै अरू शाखाको पनि रिलेटेड थियो। अब यसपछि शाखागत रूपमा छ, जस्तै जम्मा सामुदायिक विद्यालय सङ्ख्या 63, 15 सञ्चालित विद्यालय 43, 18 सञ्चालित विद्यालयमा 10, 110 सञ्चालित विद्यालय, 112 सञ्चालित विद्यालय र यिनीहरूको केही सङ्ख्यागत रूपमा डाटाहरू राखेका थियौँ र त्यसका केही झलकहरू रहेको छ। विद्यालय सङ्ख्या 63, लाभान्वित 2821, 78मा लाभान्वित हुने विद्यार्थी सङ्ख्या 2754 रहेको छ। त्यसै गरी 75को 77। त्यसै गरी प्रधानमन्त्री रोजगार कार्यक्रमतर्फ भएको कार्यक्रमहरूमध्ये नरपानी पिकनिक स्पोट र मथुराधाम स्तरोन्नति, घोरेटो बाटो निर्माण, सडकमा कच्ची नाली निर्माण, सडक सोलिङ तथा स्तरोन्नति, कालोपत्रे भई सञ्चालनमा रहेका सडकहरूको नाली सफाइ गर्ने कार्य, विभिन्न जडीबुटी जस्तै बिरहत, टिमुर खेती तथा अन्य बिरुवा रोपण कार्य भएको छ। विद्यालय सामुदायिक भवनको घेरबार तथा पर्खाल र हालसम्म 4 वर्षको अहिलेसम्मको चैत वसन्तसम्मको अवधिलाई हेर्दा हाम्रो कुल सूचीकृत सङ्ख्या आवाहित छ 857, 802, 2929, 1779 रहेको छ भने कुल हामीले रोजगारमा लगाएको सङ्ख्या 315, 277, 606 र हाल चलिरहेको 370 र कुल प्रगति सङ्ख्या पहिलो वर्ष 84, दोस्रोमा 80, तेस्रोमा 98 र हाल कार्यान्वयन भइरहेको अवस्थाले गर्दा भुक्तानी नभएकोले हामीले यसलाई कुल खर्च र कुल प्रगति देखाउन सकेनौँ, जिरो देखाएका छौँ। यसलाई पाइ चार्टमा देखाएको
हाल्नु पर्यो,
केही झलकहरू रहेका छन्।
आएन आएन, कट्ट।
बोलेको मात्रै रहन्छ कि।
त्यसै गरी राजस्व शाखाबाट भएको जुन आय सङ्कलन भएको छ यसलाई नगरपालिकाको कुल आम्दानी 11,06,84,429 रहेको छ र गरिबी निवारण मेटपातर्फको कार्यक्रममध्ये लाभान्वित 34 जना र 92 जना रहेको छ। त्यसै गरी 77-78मा तालिमका झलकहरू, तालिम प्राप्त शक्तिहरूको, जनशक्तिहरूको प्रविधि हस्तान्तरण सहितको अनुगमन, ढुङ्गागिटी बालुवाको अनुगमन र स्वास्थ्य क्षेत्रको पनि विभिन्न क्षेत्रहरूमा गर्नुभएको छ। उहाँलाई मैले न्यूनतम कार्यक्रम मुख्य कार्यक्रमतिर लगेँ। कोभिडमा पनि आरडिटी चेक गर्ने 975, PCR जाँच गर्ने 1225, एन्टिजेन जाँच गर्ने 1345 र एन्टिजेन परीक्षणबाट कोभिड-19को पोजिटिभ देखेका निःशुल्क रूपमा Horlicks, paracetamol, zinc, vitamin B complex and cetirizine लगायत सामग्री उपलब्ध गराइएको थियो। र हामीले विपन्न नागरिक उपचार कोष मार्फत निःशुल्क सेवा लिने सिफारिस गरिएको सङ्ख्या हालसम्म 75-76देखि अहिले प्रथम चौमासिकसम्म 105 जनालाई सिफारिस गरेका छौँ। क्यान्सरमा 47, मुटु रोगको 34, मृगौला रोग 23, स्पेसलाइज कर्डको लागि एकजना मात्र। नवीनतम कार्य पाठेघर खसेका महिलाहरूका लागि निःशुल्क अपरेसन शिविर 11 जना महिलाहरूको पाठेघरको अपरेसन गरिएको, 250 जनाले पाठेघरको जाँच र औषधि सेवा लिएका छन्। त्यसै गरी डिबर्ना र वागुला स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर स्थापना भएको छ। सन्धिखर्क नगरपालिका वडा नम्बर 2, 3, 5, 10 र 12 नम्बर वडाहरूमा 5वटा आधारभूत स्वास्थ्य केन्द्र स्थापना गरिएको छ। सबै स्वास्थ्य संस्थामा कम्प्युटर इन्टरनेटको व्यवस्था गरिएको छ। सबै स्वास्थ्य संस्थामा अनलाइन DHIS 2 entry कार्य सुरु भएको छ। त्यसै गरी जटिलयुक्त आकस्मिक प्रस्तुति प्रेषण गरे बापत सुत्केरी हुने महिलाहरूको लागि रकम उपलब्ध गराइएको छ। खोप सेवालाई थप प्रभावकारी बनाउन खोप केन्द्र भवन निर्माण गरी सेवा दिइएको छ। वडा अध्यक्ष पोषण प्याकेज कार्यक्रम अन्तर्गत 1000 दिनका महिला तथा बालबालिकाहरू पोषण सामग्री वितरण गरिएको छ। त्यसै गरी जिरो होम डेलिभरी केन्द्रित कार्यक्रम सञ्चालन गरी स्वास्थ्य व्यवस्थापन समिति, विद्यालय शिक्षा, महिला स्वास्थ्य स्वयंसेविका र आम समूह अभिमुखीकरण गरिएको छ। दुईवटा वडाहरू वडा नम्बर 4 र 9मा घरमा शून्य सुत्केरी अवस्था कायम रहेको छ। वडा नम्बर 10मा ब्लड प्रेसरमा का बिरामीहरूलाई एम्लोडिपिन औषधि र गर्भवती सुत्केरी महिलाहरूलाई निःशुल्क क्याल्सियम वितरण गरिएको छ। सबै स्वास्थ्य संस्थाबाट निःशुल्क रूपमा पिसाबद्वारा गर्भ परीक्षण गरिएको छ। स्वास्थ्यकर्मी तथा कर्मचारीका लागि क्षमता अभिवृद्धि तालिम गरिएको छ। 70 वर्ष उमेर पुगेका वृद्धहरूको लागि घरमै गई स्वास्थ्य परीक्षण गरिएको छ। सबै वडा कार्यालय तथा स्वास्थ्य संस्थामा कन्ट्याक्टलेस ह्यान्ड वासिङ सेनिटाइजर 500 मिलिलिटर ट्याङ्कीको सहित बनाइएको छ। नगर प्रमुख खुद्रुके बचत योजना कार्यान्वयन गरिएको छ। नगर प्रमुख रक्तदान कार्यक्रम सम्पन्न भएको छ। हालसम्म कोभिड-19 को विरुद्धको पहिलो मात्रा लगाउने 33,600 जना रहनु भएको छ भने पूर्ण मात्रा लगाउने जम्मा सङ्ख्या 29,742 जना र बुस्टर मात्रा लगाउने 7,309 रहेका छन्, जसको केही कार्यक्रमहरूका झलकहरू यिनी। रक्तदान शिविर, स्वास्थ्य चौकी कम्प्युटर हस्तान्तरण। यसै गरी कृषितर्फको प्रगति यस प्रकार रहेको छ। तरकारी तथा उन्नत हाइब्रिड बिउ वितरण 2100 जनालाई, तरकारी बाली प्रविधि प्रवर्धन 16 जनालाई एवं रीतिले रहेको छ। यसको केही कार्यक्रमहरू रहेका छन्, झलकहरू प्रविधि हस्तान्तरणका। त्यसै गरी पशु शाखा केही झलकहरू। त्यसै गरी सामाजिक सुरक्षामा 50,38,44,713 रुपियाँ खर्च भएको छ यो अवधिमा। त्यसै गरी न्याय समितिबाट फर्स्यौट 46वटा, बाँके असुई 2वटा रहेका छन्। त्यसै गरी जिन्सीको विवरण सम्पत्ति कति छ नगरपालिकाको त्यसको विवरण राखेका छौँ भने बेरोजूतर्फ हालसम्म बेरोजू 1,46,58,917 रहेको छ। त्यसै गरी नक्सा शाखाबाट हालसम्म नक्सा पास तथा अभिलेख गर्दा चालु आवकमा 37, 77 77मा 116, 76 77मा 67, 75 76मा 165 र 74 75मा 120 रहेका छन्। यो हामीले 5 वर्षभित्र के के गर्नुपर्छ भनेर राखेको छ एउटा खर्च प्रक्षेपण हो। यो हाम्रो एमटिएफले ल्याएको हो। मैले मुख्य मुख्य बुँदाहरू राखेँ र समय अभावले गर्दा विस्तृत भन्न सकिनँ। यसमा क्षमा प्राप्ति माग्दै म बिदा हुन्छु। हस् त, नमस्कार।
के भन्न पाइन्छ? अहिले पाइँदैन, बोल्न पाइन्छ? बोल्न पाइन्छ? पाइँदैन, प्रगति हो। पाइन्छ, पाइन्न?
के
बोल्न पाइन्छ?
होइन, अब के बोल्ने? प्रगतिमा के बोल्ने?
सुझाव भएकै भएको छुटेको भए
उहाँहरूले जस्तो पत्ता वितरण गर्नुभयो नि, कतिहरूलाई बाँड्नुभयो होइन?
291।
कति खर्च भयो?